आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामी एउटा विषयमा कुराकानी बातचित गर्नेछौँ। पछिल्लो समयमा सिराहाको माडर सदरमुकाममा चाहिँ एकजना पास्टरलाई चाहिँ कुटपिट गरिएको छ अनि यो सम्बन्धमा हामी आफै पनि र उहाँ हाम्रो वक्ताज्यू पनि त्यस ठाउँमा स्थगल रिपोर्ट लिनलाई र त्यसपछि त्यहाँका कुराकानीमा पनि हामी र त्यहाँका गाउँलेहरूसँग पनि डिस्कसमा पनि हामी आफै पनि सहभागिता भएछौँ। यो विषयमा उहाँले कसरी हेरिरहनु भएको छ भन्ने विषयमा कुराकानी बातचित गर्नेछौँ। हजुर, जय मसीह।
जय मसीह, धन्यवाद।
हामी अब इलाम हाम्रो एउटै आफ्नै एउटा ट्रिप थियो होइन, त्यसपछि हामी त्यहाँसम्म पुग्यौँ अनि त्यसपछि त्यो घटनाक्रमलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
जब हामी इलाममा थियौँ र इलाममा हुँदाखेरि त्यहाँ एउटा पास्टरलाई पिटिएको छ भन्ने कुरा हामीलाई जानकारी गरायो। एकजना कि जानकारी आइसकेपछि के कस्तो भएको रहेछ भने हामी पनि बुझ्न जाउँ, त्यही बाटो नजिकै पर्छ, हामी त्यतैबाट जाउँ भन्ने हिसाबले हाम्रो टिम चाहिँ सिराहामा हामी गयौँ।
सिराहाको सदरमा
सिराहाको सदरमुकाम माडमा गयौँ र गइसकेपछि त्यहाँ जाँदै गर्दाखेरि हामी ठग्गै पुग्यौँ र पुग्ने बेलामा चाहिँ त्यहाँका इसाई समाजहरू अनि जम्मा भएर अनि सिडिओ कार्यालय जानुभएको रहेछ। र त्यहाँ सिडिओ कार्यालयमा गइसकेपछि उहाँहरूले त्यहाँ ज्ञापन पत्र बुझायौँ, शान्ति सुरक्षाको लागि यो नगर जति पनि जिल्लावासीको शान्ति सुरक्षाको लागि सिडिओको ध्यान आकर्षण गरायौँ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। र त्यसपछि हामी जुन पास्टर पिटिएको हाम्रो उहाँको घर जानुभयो र घरको माथिल्लो तहमा चाहिँ उहाँले सङ्गति गर्नुहुँदो रहेछ। र त्यही केही दिन गएको शनिबारको समयमा सङ्गति हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर हिन्दू सेनाका 50 जनाभन्दा 50-60 जना मान्छेहरू आएर चाहिँ त्यहाँ कुटपिट गरेको, गिटार भाँचिदिएको र अनि त्यसपछि कुटपिट गर्दै गर्दाखेरि त्यहाँको स्थानीयको पास्टरको आमाको दाँत भाँचेको, त्यसपछि एउटा सानो एउटा बहिनीको चाहिँ यहाँ च्याको समातेर पुरा अनि टर्चर दिएको कुराहरू उहाँहरूले हामीलाई सुनाउनु भयो। त्यसपछि त्यहाँ चाहिँ इसाई समाज र त्यो नगरहरू आएर प्रार्थना गरिरहेको थियो र प्रार्थना गर्ने अन्तिम प्रार्थना गर्ने बेलामा हामी पुगेको थियौँ। त्यसपछि हामी त्यहाँ अब भेटघाट गऱ्यौँ। भेटघाट गरिसकेपछि उहाँहरूको के कस्तो रहेछ कुराहरू सुन्यौँ र त्यो घटनाक्रम के हो भन्ने कुराहरू हामीले सुन्यौँ। र सुनिसकेपछि त्यहाँ मान्छेहरू जान थाल्नुभयो र अलिकति खाली खाली हुन थाल्नुभयो। हामी त्यहाँ एकछिन त्यहाँको पास्टरसँग कुराकानी गरिरहेको थियौँ, तर बाहिर आएर चाहिँ फेरि मान्छे घेरिसकेछ। त्यहाँको पहिला जुन व्यक्तिहरू आएको थियो र त्यो व्यक्तिहरू आएर बाहिर मान्छे किन ल्याएको, किन आएको तिमीहरू भन्ने टाइपले मान्छे घेरिसकेछ। हामीभन्दा अगाडि के हाम्रो इसाई समाजका इसाई जगत के व्यक्तिहरू पनि पुग्नु भइरहेछ, उहाँहरू गाडी रोक्ने प्रयास गरेछ। त्यसपछि हाम्रो एकजना साथी गएर त्यहाँ चाहिँ के भयो भनेर, म मिडियाकर्मी हुँ, तपाईँहरूको गुनासो के हो, खास भएको के हो भनेर भन्दै गर्दाखेरि त्यहाँ चाहिँ कुराकानी बहस भएछ। अनि त्यसपछि बहस भने विवाद भयो र विवाद भइसकेपछि हामी त माथिनिर थियौँ, यसरी हेर्दाखेरि त मान्छे त धेरै जम्मा भइसकेछ, लगभग 30-40 जना मान्छे जम्मा भइसकेको रहेछ त्यहाँको स्थानीयहरू। अनि त्यसपछि त्यहाँदेखि हामीसँग कुरा गर्न थाल्यो, किन आएको, तपाईँहरूले मोटिभेसन गरेर गाईको मासु खान लाउने, त्यहाँदेखि अब मान्छेको मोटिभेसन गरेर यो यस्तो मान्छेको साथ दिन आउने, अनि तपाईँहरू डलर खाने भन्ने शब्दहरू प्रयोग गरेर हामीसँग विवाद गर्न थाले। र विवाद गरिसकेपछि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ हामी भनेको एउटा देशको नागरिक हो, सबभन्दा सुरुमा यो नेपाली नागरिक हो। अनि नागरिक भइसके देशको संविधानले जुन धर्म मान्ने अधिकार सबैलाई दिएको छ, अनि यो संविधानले दिएको कुराहरू हो। होइन, उहाँ हाम्रो यो गाउँमा त हिन्दू मात्रै छ, अनि किन इसाईलाई चाहिँ यहाँ सङ्गति गर्ने, किन आउने, अब सङ्गति गर्न दिने, यो मान्छेले किन साथ दिएको भन्ने कुराहरू उहाँहरूले प्रेसर रूपमा जो जो ठुलो स्वरमा विवाद गर्न थाल्नुभयो। तर हाम्रो टिमका हामी जतिजना गएको थियौँ नम्र भएर उनीहरूसँग जवाब फर्कायौँ र सवाल जवाब गरायौँ, तैपनि उनीहरू उग्र हुँदै गयो र पिट्ले जस्तो उनीहरूले चाहिँ हाम्रो गाडी छेक्ने र जान नदिने पिट्ने टाइपको जस्तो उनीहरूको बलजफ्ती गर्न थालेको थियो। तर त्यसपछि कसले फोन गर्यो मलाई थाहा भएन, तर प्रहरी आयो, प्रहरीको भ्यान आयो र प्रहरीको भ्यान आइसकेपछि पनि फेरि उनीहरू झन् उग्र हुँदै अब हामीसँग प्रहरीले एकदम नियन्त्रण लिन खोज्दाखेरि पनि उनीहरू उग्र हुँदै थियो र उनीहरूले भन्थ्यो कि यो क्रिस्चियनहरूलाई लखन्नुपर्छ भन्छ। तर प्रहरीले पनि एउटा कुरो के राम्रो गरेको देख्यो भनेदेखि हिजो भर्खर तपाईँहरू सहमति भएर हिँडेको होइन त, उहाँहरूले क्षमा दिएर तपाईँहरूले क्षमा पाएको होइन त, उहाँहरूले त क्षमा दियो, क्षमा लेनदेन भएको थियो, फेरि अहिले तिमी किन यता गर्दै बुझेन। म त एक दुईजना के पनि भन्दै थियो भने म त सुन छ मेरो, यो सुन चाहिँ लिएर उनीहरूको खल्तीमा हालिदिन्छु, उनीहरूको झोलामा हालिदिन्छु, त्यसै म चोरी अभियोग लाउँछु भनेर कि हावा हावा कुराहरू गरिरहेको थियो कि। अनि यसो हेर्दाखेरि त्यहाँको व्यक्तिहरू कति माया लाग्दो, केही नबुझेकोहरू, यो उनीहरूको दिमाग डामेको कि त्यो हिन्दू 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 कुरोले डामिएको कुरो, यो हिन्दू उनीहरूले ब्रेन वासको कुरा गर्नुभयो, तर हिन्दू सम्राट सेनाले चाहिँ कति ब्रेन वास गरेको जस्तो देख्यो कि। र उनीहरूलाई हिन्दूको ही पनि थाहा छैन जस्तो लाग्छ यदि व्यक्तिहरू, तिनीहरू उग्र व्यक्तिहरू मात्रै हुन्। मैले यसरी बुझ्दै गर्दाखेरि माया लाग्दो, जस्तै हाम्रो आत्मिक हिसाबले हेर्दै गर्दाखेरि त्यो व्यक्तिहरू धेरै माया लाग्दो व्यक्तिहरू देख्छु, किनभने उनले केही जानेका छैनन् कि। अनि बाइबलको इतिहासलाई हेऱ्यो भनेदेखि चाहिँ पहिलाको पावल जस्तो व्यक्तिहरू जस्तो मान्छे हो क्या मलाई जस्तो लाग्छ। अनि त्यही कारणले गर्दा त्यसपछि पुलिस आए पनि हामीसँग बहस गरिरहने, हामीसँग विवाद गर्न खोज्ने, अलिकति नानानाम भन्न खोज्ने टाइपको कुराहरू गरिरहनु भएको थियो। तर प्रहरीले अलिकति अब उ गर्नुभयो। हामी एउटा कुरो प्रेस पनि थियौँ, राजनीतिकर्मी पनि थियौँ, समाजसेवीहरू पनि थियौँ, अनि सेवकहरू भएको हिसाबले पनि उनीहरूले त्यति धेरै उ त गर्न सकेन। तैपनि पछि फेरि मैले फोन गरेर सोध्दै गर्दाखेरि त्यहाँको स्थानीय केही पास्टर अगुवाहरूलाई सोध्दै गर्दाखेरि उनीहरू घरमा गएर विवाद गर्ने, अझै दम्ब देखाउने कामहरू गरेको थियो र वडाबाट पनि मान्छेहरू पठाएको थियो र वडाले पनि सपोर्ट गरेको कुराहरू, उनीहरूले सपोर्ट गरेको कुराहरू चाहिँ त्यहाँको अगुवाहरूले हामीलाई जानकारी गराएको छ। अनि वास्तवमा अहिले यो हिन्दू सम्राट सेनाहरूले चाहिँ देशमा द्वन्द्व गर्न खोजिरहेको छ जस्तो मलाई लागिरहेको छ। यही सब कुराहरू गर्नुमा इन्डियाको पनि प्रभाव छ, साथसाथै राजनीतिक रूपमा होस्, हरेक कुराहरूमा पनि हो। कुनै एउटा यस्तो तत्त्वहरू छ जसले चाहिँ समाज कोलाहल गरेर नजायज फाइदा उठाउन खोजिरहेको छ। त्यस्तो व्यक्तिहरूले चाहिँ सोझा नेपाली जनताहरूलाई चाहिँ यसो जुताउने काम गर्न खोजेको जस्तो मलाई लागिरहेको छ खास चाहिँ।
विशेष गरेर अब हामी टिममै हाम्रो गएको थियो 7-8 जना होइन।
हजुर
अनि त्यो टिमले हामीले चाहिँ हेऱ्यौँ, लगायत त्यहाँको चाहिँ समाजले पनि समाजका मानिसहरू आएका थिए, इसाई समाज होइन, सिराहा इसाई समाजको व्यक्तित्वहरू पनि।
हजुर।
तर त्यो विवाद हुँदै गर्दाखेरि चाहिँ कति व्यक्तिहरू चाहिँ त्यो अब त्यो अवस्था हेरेर चाहिँ अलि साइड लागेको जस्तो पनि देखियो नि त।
मलाई एउटा कुरो के थियो भनेदेखि पहिला त म माथि थिएँ, अनि पास्टरसँग हाम्रो भेटघाट गरी भइरहेको थियो, तल मान्छे जम्मा भइरहेको देख्यो। त्यसपछि हाम्रो विदुर दाई हुनुहुन्थ्यो, एकजना मान्छे आयो, रातो रातो लुगा लगाएको आएको, तपाईँ को हो, किन आएको, होइन यस्तो मान्छेलाई सपोर्ट गर्न आउने हो, डाइरेक्ट त्यही कुरो के उनीहरूको चाहिँ अमेरिकाको डलर खाने, फौरेज गर्ने, यहाँ डलर उ गरेर अनि गोरुको मासु खान लाउने भनेर चाहिँ गाईको मासु खान लाउने, को हो तपाईँ भनेर जस्तो कुराहरू गर्नुभयो। तर विद्युत दाइले नम्र रूपमा उधार दिने थिए। र यस्तो हुँदै गर्दाखेरि पहिलासम्म त कम्तीकम 50-60 जना मान्छे जम्मा थियो, त्यहाँ खाजाहरू खाइरहेको थियो। तर त्यो विवाद भइरहेको बेलामा भइसकेपछि त ती मान्छेहरू कतिजना चाहिँ सामसिम गएको जस्तो देखियो कि यो डरले हो कि सेप हो कि त्यो उहाँहरूको सोच विचार के हो त मलाई थाहा भएन। तर त्यहाँ जुन पास्टर छ, जुन घर छ, जुन पीडित छ, जुन मान्छेलाई धम्की दिएको छ, मार्ने धम्कीहरू दिइरहेको छ, त्यो घरलाई प्रोटेक्सन गर्ने मान्छे मैले कोही देखिनँ खास नै वास्तवमा भन्यो भने। अब हामी पनि त्यहाँ बसिरहने समय भएन। र त्यसपछि त्यहाँका अब केही अब त्यस मण्डलीको विश्वासीहरू बाहेक अरू कोही पनि मैले देखाएको जस्तो लागेन। त्यहाँदेखि यसै समाज थियो, त्यहाँको गण्यमान्य अलिकति केही समाजमा केही गरौँ भन्ने व्यक्तिहरू हुनुहुन्थ्यो, तर उहाँहरू चाहिँ तर त्यो विवाद भएपछि चाहिँ कहाँ गयो मलाई थाहा भएन। उहाँहरू कोही बाइक चढेर गएको देखिरहेको थिएँ मैले, कोही अब यताउता साइड लगाएर हिँडेको जस्तो मलाई महसुस गर्यो। उहाँहरूको त्यो डर त्रास हो कि न के हो मलाई त त्यो बुझ्दिनँ, तर झमेलामा नपरौँ भनेर हो कि थाहा भएन। तर हाम्रो काठमाडौँबाट गएको टिम चाहिँ त्यहाँ उनीहरूसँग सबल जवाब गर्ने, साथसाथै उनीहरूसँग छलफल गर्ने कुराहरू गऱ्यौँ। तर उनीहरू यस्तो हुन्छ, मूर्खको अगाडि दैव पनि डराउँछ भने चाहिँ कतिजना चाहिँ डराएर भागेको पनि होला। तर चाहिँ मैले एउटा कुरो के चाहिँ सिकेको छु भने जस्तै भिडभाडमा भए पनि परमेश्वरलाई उनीहरूले इन्कार गर्नु खोजिरहेको, तपाईँहरू पत्रकार हो कि क्रिस्चियन हो भनेर सोधिरहेको थियो हाम्रो साथीहरूलाई। तर हाम्रो साथीहरूले यति राम्रो उत्तरहरू दिनुभयो, हामी सबभन्दा सुरुमा त हामी नेपाली हौँ, धर्म कर्म काम कुराहरू भनेको त्यो दोस्रो हो। हामी नेपाल देशमा बसेपछि हामी नेपाली हौँ र नेपाली भएपछि हामी नेपालभरि जहाँ पनि आफ्नो हिडुल गर्ने, आफू जान पाउने, खान पनि लाउने, आफ्नो त्यो स्वइच्छा अनुसार अनि जान पाउने, हरेक कुराहरू गर्नु पाउने चाहिँ नेपालको मौलिक हक अधिकारभित्र पर्छ। त्यसमा हामी छौँ भन्ने हिसाबले कुरा गरेँ र के प्रतिकार गर्ने कुराहरू गर्नुभयो। अनि साथसाथै एउटा कुरो के पनि लागिरहेको छ भनेदेखि त्यो ठाउँमा परमेश्वरको अनुग्रह त्यो परिवारमा छ जस्तो लाग्छ। त्यहाँ एउटा मात्र परिवार रहेछ, त्यहाँ अलिअलि माथिनिर एक दुईजना रहेछ, तर त्यहाँबाट अलिकति टाढा टाढाबाट 50-60 जना मान्छे जम्मा गरेर सेवकाई गर्दो रहेछ। तर त्यो व्यक्तिले जुन साहस गरेको देख्छु, त्यहाँ सङ्गति गर्ने यस्तो कोलाहल दबाब पनि मार्ने धम्की पास्टरले दिँदा पनि त्यो पास्टर डगमग नगाइकन त्यहीँ बसेर सेवकाई गरेको देख्न चाहिँ मलाई खुसी पनि लागिरहेको छ। एक मनले एउटा आत्मिक हिसाबले उहाँले जुन आँट र साहस गर्नुभयो, त्यो पास्टरले आमाको दाँत भाँच्यो, आमाको हातमा घाउ पनि थियो, अनि कोटाको घाउहरू पनि थियो, अनि पिटाइ पनि खाएँ, तैपनि त्यहीँ नै सेवकाई गर्छु भनेर त्यहाँ चाहिँ प्लास्टर गरिरहेको थियो, अझै त्यो राम्रो बनाउन खोजिरहेको थियो। र त्यहाँ केही पनि देख्दिनँ, त्यहाँ यसरी हेऱ्यो भने मण्डली का लागि आवश्यक हुनुपर्ने कुराहरू पनि केही देखिँदैन, तैपनि उहाँहरूले परमेश्वरको काम सङ्गतिलाई चाहिँ प्राथमिकता दिइरहेको चाहिँ पाउँदा मलाई खुसी पनि लागेको त्यो कुरामा चाहिँ।
विशेष गरेर हो नि, अब त्यो चाहिँ पुलिस प्रशासनलाई चाहिँ मैले नै पास्टरजीलाई फोन गर्न लाग्यो, त्यहाँको स्थानीय पास्टर महेश होइन मुखियालाई तुरन्त पुलिसलाई फोन गर्नु, उहाँसँग नम्बर रहेछ, उहाँले फोन गर्नुभयो।
हजुर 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 हजुर
र यो माहौललाई हेर्दाखेरि अब चाहिँ अब हिन्दू सम्राट सेनाले चाहिँ जुन घरमा चाहिँ पहिला सङ्गति हुँदै थियो त्यो घरबाट चाहिँ घरबेटीलाई चाहिँ दबाब दिएर त्यहाँबाट निस्केको र आफ्नै घरमा त्यसपछि उहाँले सुरुवात गरेको देखिन्छ।
हजुर त्यहाँबाट निकालिदिनु। हजुर हजुर हो हो हो
यो घटना सिलसिला त्यहाँबाट सुरुवात हुन्छ होइन। अनि अब ओर्तिर पर्दा घर त अब बस्ती त बाक्लै छ होइन।
बाक्लै छ। हो
अनि यस प्रकारले त्यसलाई अब एक प्रकारले भनौँ न मिलाउने प्रकारले होइन, उहाँहरूलाई पनि एक प्रकारले डिस्टर्ब नहोस् र सेवा सङ्गति पनि राम्रोसँग हुन सकोस् भन्ने चाहिँ त्यस्तो चाहिँ एउटा मध्यमार्गी चाहिँ केही कुराहरू हुनसक्छ।
हजुर। एउटा कुरो के हो भनेदेखि उनीहरू उग्र छ, जुन हिन्दू सम्राट सेना हिन्दू दाजुभाइहरू चाहिँ धेरै उग्र छ। त्यतिको उग्र त्यहाँ क्रिस्चियन पनि भइदिएको भए त्यहाँ मारकाट हुन्छ। हामीले त्यहाँ हिजो समय नआमानेको भए उनीहरूले हामीमाथि पनि जय लागेको थियो, धकाल धकाल त भइसकेको थियो र उनीहरूले नराम्रो गाली गजौला नराम्रो शब्दहरू प्रयोग भइसकेको थियो र हामीलाई डर धम्की दिने कुराहरू गरिसकेको थियो। तर हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा अब हामीले त्यस्तो प्रकारले गर्नु हुँदैन। शत्रुले पनि माया गर भन्ने कुराहरू सम्झिएको कारणले गर्दा हामीले राम्रो डिल गरेर मात्रै त्यहाँ झडप भएन।
अनि उहाँहरूले त्यो छ नि, जो विवाद गर्ने व्यक्तित्वहरू हुन्थ्यो नि, उहाँहरूले चाहिँ हामीलाई भिडियो खिच्न दिएनन्, के कारण रहेछ?
हजुर हजुर त्यही त उनीहरूको विचार चाहिँ भिडियो पनि खिच्दा मैले यहाँ क्यामेरा अन गर्न खोज्दाखेरि उनीहरूले के भन्नुभयो, मलाई किन त किन खिच्नलाई किन खिच्नलाई भनिरहनु भने मैले भने तपाईँको बाइट छ कि खिच्छु भन्दा पनि म नबोल्ने भन्छु।
तपाईँलाई पनि एक प्रकारले मोबाइलै खोज्ने प्रकारको
उनीहरूको चाहिँ के भने घटना घटाउने, तर क्यामेरामा कैद भयो भने त्यहाँ चाहिँ भोलि पर्सि प्रमाण हुन्छ, तर प्रमाण नष्ट गर्न खोजेको त्यो नियत हो। त्यो चाहिँ दादागिरी अनि डन टाइपको नियत हो।
होइन, सत्य कुरा छ भने, जे कुरा सत्य छ भने त बोल्नु सक्नु पर्थ्यो नि त।
चाहिँ बोल्न सक्नु पर्थ्यो। मैले भने त उनीहरूको काम भनेको उग्र हुने हो, जसरी हुन्छ क्रिस्चियनहरूलाई पिट्ने लुट्ने र धपाउने भन्ने टाइपको मात्रै देखिन्छ। मैले भने नि उनीहरू जतिको उग्र क्रिस्चियनहरूले शरण नभए भए हिजो हामी जति पनि हामी 8 जना थियौँ, हामी कोही पनि त्यस्तो निर्बल मान्छे थिएनौँ। जुत्यो भने हामीले हिजो सक्थ्यौँ पनि, हामी जुत्न सक्थ्यौँ। बलको हिसाबले हो भनेदेखि हामीले प्रतिकार गर्न सक्षम पनि हुन्थ्यौँ, हामीसँग आइडिया पनि थियो। 20-30 जना मान्छेहरूलाई धपाउन हामीसँग बल नभएको पनि होइन, तर हामीले आफ्नो बलभन्दा बुद्धि युज गर्नुपर्छ भन्ने सोच्दै हामीले डिलिङ गऱ्यौँ। त्यहाँ विवाद गरिरहेको थियो, यताउता उनीहरूले धकाल्न खोजिरहेको थियो, पेल्न खोजिरहेको थियो, हेप्न खोजिरहेको थियो। तर जति हेपे पनि हामी एकदम संयम भएर चाहिँ हामीले राम्रो प्रकारले एउटा क्रिस्चियनहरूले जुन देखाउनु पर्ने व्यवहार थियो, क्रिस्चियनहरूले जुन प्रकारले उनीहरू त्यत्रो उग्र हुँदै पिट्न खोज्दा पनि दबाउँदा पनि हामीले उ गर्दै किन यस्तो राम्रो कुराहरू गर्दैछौँ भन्ने हिसाब पनि हामीले त्यहाँ डिलिङ गऱ्यौँ। तर उनीहरू जतिको यति हामी ऊ गऱ्यो भनेको भने हिसाब किताब लिन खोजेको भनेदेखि यो धरो धरो भिरन्त हुन्थ्यो, त्यहाँ कारबार पनि हुन्थ्यो, सम्भावना त्यस्तो थियो। र एउटा कुरो अर्को कुरो के भने, अर्को कुरो के भने पुलिस ठिक समयमा नआइपुगेको भए उनीहरूले हातपात पनि गर्थ्यो, तर उनीहरूले हामीमाथि जय लागिरहेको थियो, गर्न खोजेकै थियो उनीहरूले।
तर पुलिस हजुर,
हामी तर पुलिस आइसकेपछि उनीहरूलाई पनि प्रशासनको र देशको कानुनको चाहिँ अलिकति डर भयो जस्तो लाग्यो र त्यसपछि उनीहरू अलिकति संयम पनि भयो जस्तो लाग्छ मलाई चाहिँ।
पुलिस प्रशासनलाई पनि उहाँले चाहिँ अलिक एक प्रकारले चाहिँ च्यालेन्ज दिइरहेको छ होइन, उहाँले भनेको मानिरहेको थिएन, किन होला त्यो?
च्यालेन्ज दिइरहेको थियो। हजुर हो। एउटा कुरो के हुन्छ भनेदेखि पुलिस प्रशासनले पनि सकेसम्म गाउँठाउँको समस्या गाउँठाउँमै मिलोस् भन्ने चाहना हो। त्यही कारणले पुलिस प्रशासनले त्यति दबाउने कोसिस गरिरहेको देखिँदैन। तर पनि उहाँले जो मान्छेलाई धेरै पेलिरहेको छ, थिचिरहेको छ, उनीहरूले सेभ गर्न खोजिरहेको थियो पुलिसले चाहिँ। अनि पुलिसको रणनीति पनि हुन्छ। अनि तर पुलिसको कुरा नसुन्दाखेरि उनीहरूले पुलिसले पनि धम्की उ गरेको थियो। अर्को उस बेला सबै सोरेर मुद्दा चलाइदिन्छु भनेर पुलिसले पनि भनिरहेको थियो। तिमीहरू यसरी उग्र हुने, मिलमिलाप नबस्ने, यसरी झैँ झगडा गर्ने, समाजको कोलाहल फैलाउने, तिमीहरूलाई म मुद्दा चलाउँछु भनेर चाहिँ पुलिसले पनि भनिरहेको थियो। तर पनि उनीहरू उग्र हुने हो। यो सब हुनुमा चाहिँ यो हिन्दू सम्राट सेनाहरूको जुन आदेश र जुन उस छ नि त निर्देशन छ, ती अब कुराहरूबाट पनि भएको जस्तो देखिन्छ, जसले चाहिँ नेपालमा द्वन्द्व गराएर नेपाल देशमा अशान्ति निम्ताएर यहाँ अनि स्वतन्त्रता तराईवासीहरूलाई चाहिँ अनि उनीहरूले मोटिभेसन गराएर अरू ठाउँमा त गर्न सकेको छैन नि त, काठमाडौँ गर्न सकेको छ त, ठुल्ठुला सहरहरू पोखरामा गर्न सकेको छ त, हेटौँडा गर्न सकेको छ त, चितवन गर्न सकेको छ छैन नि त। उनीहरूले भनेको जहाँ चाहिँ अलिकति थोरै निर्बल मान्छेहरू छ तिनीहरूले एट्याक गरिरहेको देख्छु क्या। भनेको चाहिँ उनीहरूसँग क्षमता छैन, जस्तै हामीसँग लड्नसँग उनीहरूसँग क्षमता छ जस्तो लाग्दैन मलाई जहाँसम्म। यस्तै परिस्थितिमा तपाईँ उनीहरू गयो भनेदेखि यदि हामी क्रिस्चियनहरूले पनि अनि त्यसको हिसाब किताब लिने हिसाबले अगाडि बढ्यो भनेदेखि साँच्ची नै यो देशमा त कारमान र यहाँ चाहिँ द्वन्द्व चाहिँ हुने पक्का देखेको छु मैले चाहिँ खास।
त्यसो भने त्यो एक प्रकारले द्वन्द्वलाई चाहिँ स्वीकार्दैन होइन।
तर हामी क्रिस्चियनहरूले त्यस्तो नहोस् भन्ने चाहिरहेको छ, किनभने क्रिस्चियनहरूले चाहिँ मानव जाति नाश नहोस्, कसैलाई दुःख नहोस्, कसैलाई त्यस्तो नराम्रो परिस्थितिमा नपरोस् भन्ने हामी क्रिस्चियन चाहन्छौँ। र त्यही कारणले गर्दा मात्रै अहिले यो देशमा अलिकति शान्ति र स्वयं भइरहेको हो खास चाहिँ।
विशेष गरेर अब त्यो जुन उहाँको चाहिँ त्यो गाउँमा एक परिवार, पास्टरको परिवार मात्र र उहाँकै घरमा चाहिँ सङ्गति, विशेष गरेर हामी त्यहाँ उहाँको घरमा पनि पुग्यौँ, हेऱ्यौँ होइन, अवस्था सानो ठाउँ छ होइन, मानिसहरू चाहिँ 50 जना विभिन्न गाउँबाट आएर सङ्गति गरेको देखिन्छ।
हजुर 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 हजुर।
अब चाहिँ त्यहीँ हुनुपर्छ कि सङ्गति वा अरू अलिक खुल्ला ठाउँमा लगेर चाहिँ व्यवस्थापन गर्दा ठिक होला, के होला?
देशको नियम कानुन र संविधानमा लेखिएको छ मौलिक हक अधिकारको हिसाबले कुरा गर्दाखेरि आफ्नो घरमा पूजा गरोस् कि प्रार्थना गरोस् कि मस्तिष्कको हिसाबले अल्लाह भन्नुहोस् कि हलेलुया भन्नुहोस् कि ओम पनि भन्नुहोस् कि उसको इच्छाको कुरा हो। आफ्नो घर चर्च बनाओस् कि आफ्नो घर रेस्टुरेन्ट बनाओस् कि आफ्नो घर अब यहाँ गेस्ट हाउस बनाओस् कि अब आफ्नो घर के अरे यो के भन्छ मस्जिदलाई दियो कि आफ्नो घर मन्दिरलाई दियोस् कि आफ्नो घर चर्चलाई दियोस् कि आफ्नो घर गुम्बा बनोस् कि, त्यो आफ्नो व्यक्तिगत हक र हितको कुरा आउँछ। त्यो घरमा एबिसीको आउँछ, त्यो दायाँ बायाँको कुराहरूले ऊ गर्दैन, देशको संविधानले त्यो कुरा गर्दैन। आफ्नो घर चाहिँ काले आउँछ कि गोरे आउँछ कि होजी आउँछ कि अग्ले आउँछ भन्ने कुरो त्यो कुरोले म्याटर गर्दैन। आफ्नो पाहुना हो, आफ्नो त्यहाँ संस्कृति संस्कार हो। तर त्यही वरिपरि फेरि एउटा अलिकति माथि उनीहरू जम्का भेट पनि भन्दैन, एउटा ठुलो बजाएर उनीहरूले चाहिँ नाचगान गरिरहेको छ, त्यसले चाहिँ गाउँलाई प्रभाव पार्दैन त, त्यसले समाजमा कोलाहल फैलाएको छैन त, छ त। उनीहरूले चाहिँ गर्न मिल्ने, अरूले चाहिँ गर्न नमिल्ने भन्ने हुन्छ। देशको संविधान र नियम कानुन अनुसार चाहिँ सबैलाई सबै बराबर अधिकार छ। अनि त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि जुन ठाउँमा उसले चर्च पहिला भाडामा लिएर गरेको ठाउँमा त गर्न दिएन, तर पनि आफ्नो घरमा त आफूले एउटा प्राय नेपालीहरूको घरमा हेऱ्यो भनेदेखि पूजापाठ गर्ने कोठै छुट्याइदिएको छ क्या हिन्दूहरूले।
विशेष त्यो एकजनाले पिटेको थियो नि, त्यो हामीले भिडियोमा हेऱ्यौँ, त्यो व्यक्ति चाहिँ त्यो भिडमा थियो कि थिएन?
हजुर हजुर थियो, त्यो कालो टी सर्ट लाउने त हो नि,
त्यो पिट्ने मान्छे पनि त्यहाँ थियो।
त्यहीँ थियो। तर त्यही कारणले गर्दा एउटा कुरो के हो भने देशको प्रशासनले पुलिसले पनि जसले गल्ती गरेको छ भिड देखेर होइन, गल्ती गर्ने जसलाई पनि कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ, कानुनको दायरामा ल्याउन सक्नुपर्छ, कानुनको दायरामा ल्याउनु पनि पर्छ। यदि ल्याएन भनेदेखि समाधान हुनेछ।
त्यो कालो लुगा लाउने मान्छेले के भन्दै थियो तपाईँले सुन्नुभयो? मैले त्यति नोटिस त गरेन मैले चाहिँ।
त्यही होइन, त्यो मान्छेले भन्दै थियो अब यहाँ चर्च हुनु हुँदैन, लखर्नुपर्छ यिनीहरूलाई, यिनीहरू हाम्रो यहाँ हुँदैन। त्यही कालो लाउने मान्छेले के भन्दै थियो भनेदेखि चाहिँ अब हाम्रो गाउँमा चोर आउन सक्छ अरे, क्रिस्चियन भएर चोर त कहिले पनि हुँदैन उनीहरू। तर उसले के भन्दै थियो भने मेरो च्यान चाहिँ क्रिस्चियनहरूको घरको अथवा के अरे क्रिस्चियनहरूको खल्तीमा हालिदिन्छु, म चोरी आरोप लाउँछु भनेर पुलिसले भन्दै थियो।
ए त्यो त्यही सुनको सिक्री लाउने केटो चाहिँ त्यो पिटेको हो।
त्यसले पनि पिट्यो। त्यही मान्छेले के भन्दै थियो भनेदेखि म मेरो सुनको त्यो औँठी अथवा सुनको च्यान चाहिँ लगेर क्रिस्चियनहरूको झोलामा हालिदिन्छु, म त्यसलाई चोरको मुद्दा लाउँछु भनेर भन्दै थियो।
होइन, पास्टरको उसमा गोजीमा हालिदिन्छु र त्यो चोरको उसमा चाहिँ मुद्दामा म उ गर्छु भन्दै थियो
म चोरको मुद्दा लाउँछु भनेर चाहिँ त्यसमा पुलिसले त्यसमा किन त्यस्ता नि हुन्छ भनेर चाहिँ अनि कुरा गरेको उ गरेको सुरक्षाकर्मीले उसलाई थर्काइरहेको कुराहरू हामीले त्यहाँ देखेको थियौँ।
भनेर सही साहेबले थर्काउँदै हुन्थ्यो। भने त्यही व्यक्तिले चाहिँ यो भिडहरूलाई नेतृत्व गरिरहेको छ
अनि त्यही व्यक्तिहरू उहाँहरू त्योभन्दा अलिकति म्याच्योर टाइपको एकजना व्यक्ति पनि छ, त्यो रातो रातो टी सर्ट लाउने जुन हाम्रो विद्युत दाईसँग कुराकानी गरेको थियो र विद्युत दाईसँग ट्याकल गर्न खोजिरहेको थियो।
व्यक्ति पनि आएको थियो। हामीसँग एउटा मान्छे आएको थियो नि एउटा,
अनि तपाईँहरूसँग पनि उ गरेर थियो, त्यो धेरै धेरै त्यो होइन, त्यो अर्कै हो।
त्यही व्यक्ति हो।
अनि त्यस्तै व्यक्तिहरूले गर्दा उ गरिरहेको थियो। अनि उनीहरूको समूह छ, तिनीहरूको अब त्यो के अरे हिन्दू सम्राट सेनाको अब अध्यक्ष, उपाध्यक्ष, सचिव भन्ने होला, सदस्यहरू भन्ने होला, को को के के होला, तर ती व्यक्तिहरू चाहिँ अलिक उग्र भइरहेको, उग्र हिसाबले अगाडि बढिरहेको थियो
भनेपछि यो चाहिँ विशेष गरेर चाहिँ जति अहिले घटना हुन्छ नि यो महेन्द्र राजमार्गको चाहिँ तल्लो भागतिर होइन, विशेष गरेर बोर्डर साइडतिर भनौँ न, साइडतिर।
तल भागतिर। हजुर, हो, बोर्डर साइडतिर। तर यहाँ एउटा कुरा के पनि देख्यो भनेदेखि मैले देख्दाखेरि बोर्डर साइडहरूमा चाहिँ कसो भनेदेखि त्यहाँको स्थानीय एक दुईजनालाई उचाल्ने, इन्डियाबाट उ गर्ने, तर त्यहाँ एउटा अस्तिको शनिबारको दिनमा जुन प्रकारले चर्चमा आक्रमण गर्न आउने ती मान्छेले पेस्तोल बोकेको थियो अरे, हतियार बोकेर आएको थियो अरे। अनि भन्न खोजेको ती हतियार बोकेको मान्छेहरूले चाहिँ प्रहरीले नियन्त्रणमा लिएको देखिँदैन कि, तर प्रहरी त्यहाँ आएको पनि देखिन, त्यति बेला आयो होला, तर प्रहरीले नियन्त्रणमा लिएर उनी कारवाही गरेको देखिन। र बोर्डर साइड बोकेले त्यहाँ चिन्ने मान्छे कम थियो र बाहिरको मान्छे धेरै थियो भन्ने कुरा छ। भनेको इन्डियाबाट मान्छे मगाउने कि उनीहरूले, अनि केही पऱ्यो भने सुट गरिदिने, उनीहरू हिँडिहाल्ने, तर इन्डिया बोर्डर क्रस गर्यो भने त सरकारले पनि खोज्न नसकिने, त्यस्तो परिस्थितिको सिर्जना गरेको देखिन्छ। अनि त्यस्तो त्यस्तो ठाउँहरूमा धेरै विवाद गर्यो। अस्ति भन्यो भने सुस्तामा पनि त्यस्तै भएको ठाउँमा देखिन्छ, आक्रमण गरेको देखिन्छ। त्यसपछि अरू अरू ठाउँहरूमा पनि त्यस्तोहरू देखिन्छ। तर त्यही कारणले गर्दा अझ म क्रिस्चियन समुदायहरूलाई एउटा कुरो के भन्न चाहन्छु भनेदेखि ठाउँ ठाउँमा यसरी हाम्रो क्रिस्चियन समुदायका पास्टरहरू, अगुवाहरू, विश्वासीहरूलाई हामीले यसरी ताट्न र सतुवाट दिइरहेको छ। हामी सबै मिलेर प्रार्थना गरौँ र प्रार्थना साथसाथै हामीले सक्ने कदम अब यही कुराहरू निर्मूल हुनुको निम्ति हामी द्वन्द्व चाहँदैनौँ, हामी झैँ झगडा चाहँदैनौँ, हामी कहिले पनि मान्छेलाई नाश भएको चाहँदैनौँ, तर हामी शान्ति चाहन्छौँ। हामी सुशान्तिसँग बाँच्ने पाउने अधिकार नेपाल देशले दिएको छ। त्यो अनुरूप हामी शान्तिसँग जिउन पाउने अधिकार चाहिँ सरकारले पनि दिउन् भनेको आफ्नो अधिकार माग्ने निम्ति हामीले सम्बन्धित निकायहरूमा हामीले ठुलो पहल गर्नुपर्ने अवस्था मैले देखेको छु। खास चाहिँ
हामी अन्त्यमा छौँ, अन्त्यमा सारांशमा हजुरले के भन्नुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने त्यहाँको जुन पास्टर भाइ छ उहाँको लागि हामी सबैजना मिलेर प्रार्थना गरिदिउँ।
महेश मुखिया पास्टर।
महेश मुखियाको निम्ति सबैजना मिलेर प्रार्थना गरिदिउँ र त्यहाँको विश्वासीजनहरूको लागि प्रार्थना गरिदिउँ र उहाँलाई भौतिक रूपमा पनि साथसाथै हरेक कुराहरूमा पनि अनि उहाँलाई सहायताको मेन्टली रूपमा हरेक कुरामा सहायता चाहिरहेको महसुस लागिरहेको छ। त्यही कारण क्रिस्चियन समुदायहरूबाट, सङ्घ संस्थाहरूबाट जति सहायता गर्न सकिन्छ, जति उहाँहरूलाई उत्साहको निम्ति, उहाँहरूको साहसको निम्ति हामीले जति अनि सपोर्ट, साथ सपोर्ट गर्न सकिन्छ हामी सबै मिलेर गरौँ भनेर भन्न चाहन्छु र उहाँको निम्ति प्रार्थना गर्न चाहन्छु। र साथै हामी क्रिस्चियन समुदायहरूले अनि सम्बन्धित निकायहरू, जिल्ला प्रशासन होला, नगरपालिका वडामा होला, सम्बन्धित निकायहरूमा जस जसको जहाँ पहुँच पुग्छ त्यो ठाउँमा गएर पहल गरौँ र हाम्रो क्रिस्चियन समुदायका व्यक्तिहरूले शनिबारको दिन एकदम शान्ति आनन्द साथ आफ्नो प्रभुको महिमा गर्न अनि सकौँ र महिमा गर्ने वातावरणका लागि हामी सबैजना मिलेर प्रार्थना साथसाथै पहल गरौँ भनेर म भन्न चाहन्छु।
हस्, धन्यवाद सबैलाई।
हस्, धन्यवाद। जय मसीह, धन्यवाद।